प्रधानमन्त्री भएर 2 वर्ष अगाडि भारत जाँदा मुम्बईमा भारतीय सिनेकर्मीहरूसँग एउटा भेटघाट मिलाएँ र मैले उहाँहरूलाई भने, अरू अरू देशतिर गएर तपाईँहरू रमाइलो गर्न जानुहुन्छ भने केही छैन, तर सुन्दर फिल्म सुटिङ गर्ने हो भने नेपालमा आएर कता अन्त जानुहुन्छ तपाईँहरू, नेपाल आउनुपर्छ। मैले उहाँहरूलाई भने, फिल्म कस्तो बनाउनु, तपाईँहरू कहाँ एउटा प्रसिद्ध भनाइ छ, कथाले मागे अनुसार भन्ने। म भन्छु समयले मागे अनुसार फिल्म बनाउनुहोस्, देशले मागे अनुसार फिल्म बनाउनुहोस्, परिवर्तनका लागि जस्तो माग छ त्यस्तो फिल्म बनाउनुहोस्, त्यसमा ग्ल्यामर चाहिँ हुँदैन र सामर्थ्यमा मात्रै प्रेम र सम्बन्धहरू नापिने भएको भए दुई चारजना धनीको बाहेक गरिबको त प्रेम नै हुँदैन थियो होला। मेनका, उर्वशीहरू जस्ता सुन्दरी कुन शास्त्रमा कहाँ छन्? कृष्ण भनेपछि कति हुरुक्क हुन्थे, यही ठाउँका मान्छेहरू नि। राम भनेपछि कति हुरुक्क हुन्थे, उहाँ लङ्कादेखि आएर रावणको बहिनीले बिहे गर्छु भनेर हुरुक्क। मैले आज कुनै कलाकारको खास नाम नलिइरहेको, किनभने एक दर्जन दुई दर्जनको त ल्याउँला, त्यस बाँकी सबै रिसाउनुहुन्छ मसँग।
ब्युटी न्युज नेपाल टिभीको न्युज अपडेटबाट स्वागत छ। अहिलेका वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाली चलचित्र क्षेत्रलाई निकै नै माया गरेको र नेपाली चलचित्र क्षेत्रको लागि आफूले धेरैभन्दा धेरै नियमहरू बनाएको र त्यसलाई कार्यान्वयन गर्ने पनि बताएका छन्। उहाँका अनुसार चाँडै नै नेपाली चलचित्र क्षेत्रका विभिन्न व्यक्तित्वहरूलाई आफूसँग विदेश भ्रमणमा लग्ने पनि बताएका छन्। उहाँ भन्नुहुन्छ, मैले नेपाली चलचित्र क्षेत्रलाई सदैव माया गर्छु, सम्मान गर्छु र म नेपाली चलचित्रको